आमाको चाहिँ यहाँ कुँडो पाकेछ। आमाले चाहिँ यहाँ यस्तो चुल्हा बनाउनु भएछ। हिजो अस्ति हामी घुम्न गएको, बिचरा आमा त शून्य लाग्यो बा तिमीहरू नहुँदा भन्दै बस्नुभएको थियो। यसरी चुल्हा बनाउनु भएछ। यहाँ चाहिँ अब हुरी बतासहरू पानीको बाछिटाहरू आउँछ भनेर यसरी जस्ताले छेक्नु भएको के। हेलो एभ्रिवान, नमस्ते जोरले, अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। कहाँ डुलेको हो? आऊ मन्ने हेरेको हो? डुलवालाई जुत्ता पनि लाउनु नमान्ने, कपडा पनि लाउनु नमान्ने। म यतिकै लगाइदिन्छु है आमा, समाउनु ल। के चलाएको हो? मनेको माम हो? अहिले चाहिँ यहाँ कुँडो चलाउँदैछ। अनि साथीहरू अहिले चाहिँ बिहानको समय हो है, 6 बजे छ। अनि सधैँ चाहिँ मैले बाबुलाई बाहिर बाजे बज्यैसँग राखिदिएर म सुत्थेँ, तर आज चाहिँ बाजे पनि हुनुहुन्न है। बाजे चाहिँ बाजे चाहिँ गाडीमा जानुभयो। अनि बाबुको आमा चाहिँ के अरे कुखुरालाई दानाहरू लिन जानुभयो रहेछ। सो यसलाई चाहिँ मैले डुलाउँदैछु। अनि मैले यहाँ डुलाउँदा डुलाउँदा यसले चाहिँ परबाट त्यहाँ आमालाई देखेर आमा के आमा भनेर हामी चाहिँ यता आमा घरमा आएको। अनि एकछिन नाति बजे डुलेँ होइन। अनि यहाँ आमाले चाहिँ यहाँ कुँडो बसाउनु भयो रहेछ, कुँडो चलाउँदैछ। चिया होइन बुबु खाने हो बाबुले त। ऊ घरमा गएर बुबु खाने, बुबु छ नि घरमा जमिन। सो यस्तो छ साथीहरू है, कस्तो निन्द्रा नपुगे जस्तो भएछ। औ के गर्नु भएको हो? यहाँ हेर न, यति लुगा चाहिँ धुन छ, यहाँ पनि छ। एक दुई दिन घुमेर आयो भने यति धेरै कपडा हुन्छ धुनलाई। आमामामा बाबु यहाँ बस्छ है, है म नाना धोएर आउँछु। ऊ कहिले चाहिँ यहाँ घुम्न जाने ठाउँको चिनो बोकेर आज आया भन्छ नि बाबुलाई यहाँ। मेरो छोराले चाहिँ नाकमा चिनो बोकेर आएछ लडेर के, आफै खेल्दा खेल्दा त लडेर त नाक जोत्यो थियो भुइँमा। लडेको होइन बढेको भनौँ न एक किसिमले होइन। बच्चाहरू जति चकचक गर्यो, जति उफ्रियो, जति हुन्छ नि त लड्यो भने ए बढेको, ठुलो भएको, बिग बोय हुन लागेको, बिग गर्ल हुन लागेको भन्छौँ नि त हामीले।
त्यही हो साथीहरू, केही छैन। अब बच्चा बेलामा सानो तिनो त भइहाल्छ नि होइन। त्यही नि अब ए बच्चा लड्छ भनेर भो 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 भन्ने, हिँड्नै नदिने, कुद्नै नदिने, दौडिनै नदिने गर्नु त भएन नि त। किनभने बिचरा उनीहरूको नि आफ्नो समय हुन्छ, आफ्नो बेला हुन्छ, हिँड्ने, कुद्ने, खेल्ने, दौडिने होइन। सो यस्तो सानोतिनो उहरू चाहिँ माइन्ड गर्नुहुन्न। बच्चा जति एक्टिभ भयो, जति खेल्यो कुद्यो त्यति नै स्ट्रङ हुन्छ, बलियो हुन्छ होइन, त्यति नै धेरै एक्टिभ पनि हुन्छ। फेरि यसको मतलब यो होइन कि यसले त बच्चालाई लडोस् भन्ने रहेछ, बच्चालाई वास्ता नगर्ने रहेछ, केयर नगर्ने रहेछ भन्नु होला, त्यस्तो चाहिँ होइन साथीहरू। आफ्नो बच्चा हो, माया त लागिहाल्छ होइन। तर पनि मलाई चाहिँ त्यो हरेक कुरामा रोकटोक गर्न मन लाग्दैन कि बच्चालाई होइन। उसको आफ्नो समय हुन्छ, आफ्नो बेला हुन्छ, आफ्नै उमेर हुन्छ नि त एउटा। अब खेल्ने, उफ्रिने, कुद्ने, चकचक गर्ने, डुल्ने, त्यो नि आफूले हेर्न त पर्छ होइन, ख्याल राख्नु त पर्छ। के ठुलै कुरा चाहिँ नहोस् भन्ने चाहिँ ध्यानमा राख्नुपर्छ। फेरि चल्न लाग्यो। तर हरेक कुरामा अलिकति हिँडेछ नि बाबु लड्छ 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 बाबु भन्ने, हिँड्न नदिने, केही खान लाग्छ नि भो भो नखाऊ नखाऊ यस्तो खानुहुन्न भन्ने। अनि अब कहिलेकाहीँ अब धुलो माटो खेल्छ, मलाई पनि त्यस्तो केही लाग्दैन, धुलो माटो खेलोस् तर अब लिमिटमा खेलोस् जस्तो चाहिँ लाग्छ होइन। अनि अब यहाँ यता गर्दा नि यस्तो नगर बाबु यस्तो हुन्छ, यस्तो गर्दा नि यस्तो नगर उस्तो हुन्छ भनिरहन चाहिँ मलाई मन लाग्दैन होइन। ऊ हेर्नु न बुबु माग्ने, यत्रो ठुलो भइसक्यो, बुढो भइसक्यो, यहाँ लाज लाग्ने हुन्छ, अब त कुली कुली गर्नुहुन्छ। सो साथीहरू, यसले चाहिँ मलाई डिस्टर्ब गर्यो। अब यो भलाकुसारी पछि गर्दै गरौँ ल। ऐ हल्ला गर्छौ, आफ्नो यहाँ काम छ, लुगा धुन छ, नुहाउन छ, म तिमीसँगै टाँसेर बस्नु। आऊ बाहिर आऊ, तिमी नि बाहिर आऊ, आमा भाटा जाऊ त, आमाले के पकाउनु लाग्नु भएको छ, पाप पाक गर्नु लाग्नु भएको छ। उहीसँग बस्नु रे, उहीसँग दुध चुसाएर बस्नु रे भन्ने नट्टी नट्टी बोय गएँ म। ल नुहाइधुवाइ गरेँ, कपडा धोएँ, आनन्द फिल भयो।
पर बेग छ त्यहाँनिर, बेग के सक्छ
यो चाहिँ सजियनको
कति बेग थियो।
के अरे हाँगा रोप्नको लागि
यो त के हल्लो छ अब
हामीले चाहिँ यो सर्लाहीबाट ल्याएको।
कलिलो हुनु पऱ्यो कि छिप्पिनु
हामी सजियन पनि ल्याएछौँ।
कुस्नु मात्रै।
हेर्नु त्यत्रो धेरै बोकेर हिँडेछ, फेरि उचालेको हेर्नु त।
अब ल ल ल ल
अब गुल्टिने भयो। हिजो नाति र बजै गुल्टी आएको थियो, आज नाति र पानीको बोतल सँगै गुल्टिने भयो।
त्यो त लड्छ बाबु त्यसरी।
अब बिहान नाकको छाला गएको छ, फेरि कता निधारतिर छाला चाला पनि पिरो भइसक्यो।
ऊ उठाएको हेर त। आमामा।
बोतको यो बोकेर हिँड्ने।
उठाओस्, उठाउँछ त।
यसो गर्नु, यसो यसो त्यसरी होइन, यता आउनु,
मुङ्गा कि मुनुङ्गा अरे माइजू?
यसलाई मुनुङ्गा भन्छ हाम्रो उतातिर चाहिँ, यतातिर
मुनुङ्गा होइन,
यता आउनु अनि तान्नु यसरी।
मुनुङ्गा भन्यो भने चिन्दैन, सजन भन्छ।
यता सजियन मुनुङ्गा।
हाम्रो उतातिर मुनुङ्गा भन्छ यसलाई। अनि फेरि के भन्छ
सक्दैन बोक्नु राख्नु चाहिने।
यतातिर सजन।
सजिलो हुन्छ।
म त उसलाई के अरे लौका,
लौकालाई चाहिँ सजिलो
लौकालाई सजन,
कता?
हामीले लौका भन्छ
उता
उता पूर्वतिर?
पूर्वतिर।
म त फर्स्ट टाइम सुनेको लौकालाई सजियन भन्ने।
सजन भन्छ नि।
लौकालाई सजिलो।
अनि यसलाई चाहिँ मुनुङ्गा भन्छ। यो सजन भनेर मान्छेले चिन्दैन।
म नि मुङ्गा कि मुनुङ्गा भने जस्तो चाहिँ पहिला नै सुनेको।
मुनुङ्गा यसको नामै मुनुङ्गा पनि। अब त आउँदा आउँदा मलाई पनि सजन भन्नु आउनु थाल्यो।
पहिला
ऊ रे चरा
को हो अरे?
सजियो भन्दा मलाई छक्क पर्छ।
कहाँ कोइली होइन?
चरा कराएको यो भागेर आएको, भागेर आएको जरामा राखेर अनि भाँडा उता झन् छिसरो बोल्छ।
कोइली सुन्दैछ। कोइली होइन?
कोइली होइन।
कोइली यहाँ आमाको सजनको बोटमा। आमा यहाँ कति धेरै सजन फलेछ है साथीहरू।
खाँदैन खाँदैन, ठुङ्छ ठुङ्छ ठुङ्छ।
यही हो सजन भनेको। यो सबै सजन झुन्डेर बसेछ है, यसरी फल्छ क्या।
फेरि झोला यता आउनु, यता आउनु, को अरे यता उहाँ उहाँ खेल्नु हो, त्यहाँ खेल्नु
को रे कोइली?
ऊ त्यो चराले को हो रे, को हो? म हो।
बाबु हो भनिदेऊ न, बाबु भनिदेऊ। को हो रे चरीले?
बाबु हो,
छक परेर हेरेछ,
बाबु हो।
डराछ क्या यो त।
त्यो यही छोडेर आएको के यहाँनिर मात्रै पुर्याएको थियो, को हो भनिहाल्यो।
को हो फेरि को हो भन्छ बाबु।
फेरि भन्नु त फेरि ऊ
यो सजनले चाहिँ वैशाख जेठमा फल्छ अरे होइन। यो चाहिँ फलिसकेको छ, यस्तो मजाले फलेछ, यम्मी यम्मी।
को ऊ को अरे हेर्नु न ऊ माथि ऊ हेर्नु न ऊ पर आमाकोमा ऊ को हो? म हो भन्नु। बाबु हो।
छक परेर हेरेछ।
चिप्ले भान्डे अस्ति बजारबाट टिपाउनु सोचिरहेको थिएँ, यो झल्काएको सजिलो पो याद आएन बोरामा।
को हो?
मलाई पनि बोरा लेखेन, धुलो बुङ बुङ उठेर बसिरहेको बोरा पर्ला जति पनि एकछिनमा हुइ झोला एकछिन को अब उसलाई को हो कि को हो, अब चरा कहाँ पुग्यो होला, को को उडिसक्यो त कता गएर
कोही त चिच्याएको चिच्याएको त्यही छ, उतापट्टि हाँगामा सरेछ,
बसिरह
यताबाट उतापट्टि हाँगामा।
जति मान्छे करायो त्यति बोल्छ फेरि।
को हो रे बाबुले को हो?
भोलि त आमाको सजन पनि टिप्ने होला नि।
त्यो पनि यत्रो यत्रो भइसक्यो अब, त्यो नि आधा कल्चो भइसक्यो।
त्यो तलको त टिप्ने
अघि अस्ति कलिलोमा खानुपर्ने,
करेलामा खानु पर्ने त्यो आधा कल्चो ठ्याक्कै भइसक्यो। अस्ति 3-4 दिन अगाडि खाएको ठिक्क हुन्थ्यो कि, एक दुई साग त यसो कलिलोमा पर्ने त्यो के
अघि त्यत्रो धेरै छ, त्यो खाँदा खाँदै छिपिन्छ।
कम छ त्यो।
खोइ त खानै भ्याएको छैन कहिले यता।
अब चाहिँ चट्टसँग सजियनको तरकारीसँग भात खाइन्छ। यो दही चाहिँ मम्मीले घरमै बनाउनु भएको दही। खाएला साथीहरू, सजियनको तरकारी, सजियन यो चाहिँ एकदम सिजनको तरकारी हो क्या चाहिँ। मिठो दामी। रातभर डढेलो लाएर होला यस्तो भएको छ दिन, धुवै धुवा। हिजो हामी आउँदा अनि बाटैभरि डढेलो लाएर आमामामामा। यो चाहिँ डढेलो लाग्ने सिजन भयो नि त साथीहरू है। अब यो चैत वैशाखमा त आँखै हेर्न नहुने भएछ, डढेलो लाएर धुवै धुवा भएर। हिजो यहाँ हाम्रो घर अगाडितिरको जङ्गलमा पनि लागेको थियो। अनि आउँदाखेरि उता बाटैभरि ठाउँ ठाउँमा के कति धेरै डढेलो लाएर आमामामामा सबै क्यामेरामा त त्यति देखिएको छैन, तर यो हुन्छ नि के भन्छ वायुमण्डल एकदम, यो इन्भाइरोमेन्ट एकदम धुवाले भरेको छ, सास फेर्न गाह्रो, निसासेला जस्तो फिल भएछ, तर क्यामेरामा चाहिँ खासै देखिएको छैन। अनि अहिले चाहिँ काठमाडौँमा नि एकदम वातावरण प्रदूषण भएर धुम्म भएर चाहिँ एकदम छुट्टी पनि दिएको छ अरे कि कलेजहरूमा स्कुलहरूमा भन्ने सुनेछु। सो साथीहरू सुरक्षित रहनु होला है, सकेसम्म बाहिर ननिस्किनु होला काम बिना काम, किनभने यो एकदम वातावरण प्रदूषणले चाहिँ एकदम आँखामा असर गर्ने, घाँटीमा नाकमा हुन्छ नि त। अब सास फेर्दाखेरि त्यो धुलोहरू सबै मुखभित्र जान्छ, आँखा पाक्ने रोगहरू त्यस्तो निस्किन सक्छ होइन, मान्छे चाहिँ बिरामी हुन्छ। नुनु गर्ने हो, आऊ नुनु गर्ने हो।
हो के माम खाने हो? मेरो बाबु चाहिँ यहाँ बल्ल बल्लले सुतेको साथीहरू। आमामा चलेको चले चलेको चले, अघि नैदेखि सुत्न लागेको, चलेको चले गरेर। अनि म चाहिँ खाना खाएर बाबुलाई सुताएँ होइन, नुहाइ धुवाइ गरेर यस्तो सफा भएर राम्रै भएर बसेको। फेरि धुलो खेलाउनु पर्ने भयो। फेरि धुलो के धुलो भन्नु होला। खासमा चाहिँ मैले अस्ति मेरो यो कोठा सफा गर्दाखेरि अब जस यो कोठामा युज नहुने नचाहिने सामानहरू सब मैले उता भाइको कोठामा थुपारिदिएको थिएँ कि। सफा हुन्छ नि त के के अब सामानहरू अब यता नचाहिने, अहिले त्यो रुम खाली छ त्यहीँ राखिदिन्छु भनेर सब भद्रगोल बनाएर त्यहाँ भाइको रुममा राख्दै थिएँ। अनि अहिले त भाइको छुट्टी हरेको 2 दिन, अनि त्यही भएर घर आउँछु भनेर फोन गरेको थियो र अनि भर्खर नुहाइधुवाइ गरेँ। अब म फेरि त्यो कोठा सफा गर्न लागि पर्छु। गाह्रो छ हौ गाह्रो। ए कपालै सुकेको छैन, चिसो छ। अब यो चिसो कपालले कति धुलो टिप्छ। धन्न त्यसले योपालि चाहिँ धन्न आउनुभन्दा अगाडि खबर गरेँ कि, नभए त त्यसले भन्दै नभनी हिँड्छ क्या, मतलब उसको सुरले हिँड्छ, कहिले हिँडिसकेपछि बल्ल म आउँदैछु बाटोमा छु भनेर भन्छ होइन। अनि आइसकेर भनेको भए त भा त्यसलाई त धुलो मैलोमा पो सुताउनु पर्ने रहेछ। धन्न अहिले चाहिँ म के अरे काम गरेर अफिस सकाएर, भोलि र पर्सि छुट्टी छ अरे, अफिस सकाएर आउँछु भन्यो। सो मसँग टाइम चाहिँ धेरै नै बाँकी छ, अनि त्यही भएर अहिले चाहिँ म बाबु पनि सुतेछ, अनि एकछिन भयो भने त्यसको कोठाहरू सरसफाइ चाहिँ गरिदिनु पर्यो। सो हेर्दै गर्नु होला साथीहरू। यस्तै छ, केही छैन साथीहरू, केही छैन। कति यो थोप्रा कति हेर्ने, कति प्याट प्याट गरेको हेर्ने जस्तो हुन्छ होला है। के भन्नु साथीहरू, लागेको बानी के के गरे गरे उही भिडियो बनाउनु मन लाग्छ, यसो के गरे भिडियो बनाउनु मन लाग्छ, कतै जानु लाग्यो भिडियो बनाउनु मन लाग्यो, के गर्नु लाग्यो भिडियो बनाउनु मन लाग्यो, कुखुरा बाख्रा देख्यो भिडियो बनाउनु मन लाग्यो, आकाशमा चरा उडेछ भिडियो बनाउनु मन लाग्छ, प्लेन उडेछ भिडियो बनाउनु मन लाग्छ। अनि लागेको बानी कसरी छुट्याउने, भात खानु लाग्यो भिडियो बनाउनु मन लाग्छ, पकाउनु लाग्यो भिडियो बनाउनु मन लाग्छ, लुगा धुनु लाग्यो भिडियो बनाउनु मन लाग्छ। यस्तै छ लागेको बानी होइन, ठिकै छ। ल साथीहरू, बाबु पनि अहिले फेरि म बोलेको बोलेको गरेर उठ्ला र काम नि गर्न नदेला। अब चाहिँ म लागि पर्छु, अलिअलि त्यसको रुम स्याङसिङ पारिदिनु पर्यो। ल बल्ल काम कुरा सकियो, मेरो बाबु पनि उठ्यो, काम पनि सकियो। बाबु चाहिँ उठेर यहाँ अङ्गुर खाँदैछ। बाबा के साह्रो धुलो उडेको, हावा के साह्रो चलेको नि भगवान्। चैते हुरी चल्न लाग्यो। आमामा चैते हुरी खोर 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 रे। एक दुई दिनको घुमाइपछि यहाँ फेरि घरको भिडियो सुरु। दुई दिन, एक दिन दुई दिन घुमघामको भिडियो, अर्को दिनदेखि यस्तै हुन्छ है साथीहरू, झ्याउ नमान्नु होला। खोर खोरले यसले कुखुरा थुन्छ अरे। ल साथीहरू साँझ पर्यो है। अब यो कुखुरा थुन्न लागेको देखेर चाहिँ हजुरहरूले थाहा पाइसक्नुभयो, अहिले चाहिँ साँझ परिसकेको छ। अनि त्यही हो, आजको भिडियो पनि म यहीँ एन्ड गर्न जाँदैछु। यतिन्जेल हेरेर हामीलाई साथ सपोर्ट र माया गर्नुभएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye.